सो गाइस चाहिँ 1:29 भइसक्यो रातिको है।
कल मैंने एक घर चले गया, अर्डर नहीं मिला, घर चले गया, कल भी आया।
हामी अर्डर कुरिरहेछौँ। आफ्नो काम हुन्छ तर सजिलो है, आफ्नो काम।
काम चाहिँ सजिलो हुन्छ। यो चाहिँ 15 घन्टा 12 जति गरे पनि थाक्दैन। बसिरहने स्कुटरमा खुर्रो चलाउने हो, त्यो उभिरहनु परेन अनि प्रेसर हुन्न।
कति लगभग कति हुन्छ तपाईँको दिनमा कमाइ जति? भन्नु त आज जनता जान्न चाहन्छन्।
दिनमा अब इन्कम रिभ्यू।
नमस्ते नमस्ते सबैजनालाई, गुड नाइट। अब यति बेला त सुत्ने बेला भइसक्यो। कति बजे साथी हाम्रो ब्रदर?
ठ्याक्कै ठ्याक्कै मिड नाइट हुन लाग्यो। मिड नाइट हुनलाई 5 मिनट बाँकी छ।
5 मिनट है, ठ्याक्कै 12 बज्न थालेको छ। आज हामी उबर गर्न जाँदैछौँ होइन, फुड डेलिभरी गर्न जाँदैछौँ।
12 बज्नु लाग्यो। उबर गर्नु।
दाइले मलाई लगेर जाँदै हुनुहुन्छ आज घुमाउन।
ए भ्लगमा
राति निस्किएको छौँ आज भ्लग बनाउन निस्किएका छौँ होइन।
उहाँ घुम्न जाने रे आज, त्यही भएर यसो घुम्नको लागि घुमघाम।
अनि के कस्तो हुन्छ अनि तपाईँहरूलाई देखाउनेछौँ बाटोमा, अनि रमाइलो गर्नेछौँ, त्यही त हो होइन। हाम्रो ब्रदर
अर्डर आयो भने अर्डर हान्नेछ, नत्र घुमघाम गर्ने,
तिम्रो केमा लेख्नु
यहाँ छ, गोजी हुन्छ दाइ।
घुमघाम गर्ने क्यामेरा छ
पछि ल
यो चाहिँ अहिले पछि युज गरौँ न भनेर।
राति।
ल झोला पनि बोक्दैछु भनेर
ल अब यो झोला चाहिँ अब मेरो अहिले म चाहिँ अब गाई चाहिँ अब म चाहिँ अब फुड डेलिभरीतिर लागेँ है अब
झोले
होइन। ल पनि त झोला हो, झोले हुनु पऱ्यो नि त अब फुड डेलिभरी है गाई।
झोले भन्थ्यो नि। ल फ्ल्यास लाइट बाल्यो है, क्लियर हुन्छ, ठिकै छ।
फ्ल्यास लाइट बालेको
खै हेरौँ। सय है, सय ल।
सय लाग्यो अब फुड डेलिभरीतिर।
शिवदेखि पाउसम्म है क्या, यसो रमाइलोको लागि।
सुरु भयो।
हामी नि खासै राति काम गर्दैनौँ, जस्ट आजको लागि यसो घुमघामको लागि हो,
कहिलेकाहीँ मेरो लागि यो स्पेसल।
स्पेसल उहाँको लागि
भ्लग बनाइदिउँ भनेर
घुमघाम गरौँ भन्दा हो। दिउँसो त हामी रेगुलर गरिरहन्छौँ,
त्यसो गर्छौँ। राति कहिले कहिले फ्राइडे स्याटरडे आज भाइलाई भ्लग पनि बनाइदिउँ।
राति विकेन्डमा कहिले
अर्डर कतिको आउँछ अब हाइवे पस्ने हामीहरू
हाइवे नपस्ने
ल ल हुन्छ ल भाइ, अब हामी
हाइवे कहाँ छ र राति।
ल ल अब हाम्रो सुरु भयो है त।
अर्डर दियो भने
स्टार्ट।
यो हामी खानु आएको
कार निस्किँदै ए यहाँ बस्ने अब। ए यहाँ चाहिँ
यहाँ राति यसो बोल्दै चल्छ कि
अब अर्डर सुरु हुन्छ। के पार्टी गर्दैछ क्या यता?
बोल्दै छ कि छैन?
ए यता बस्ने टन्नै हुँदैछ नि त अनि। भ्लग गर्दा
भ्लग करते बंद नहीं है, बंद कर नहीं आएगा
अब यहाँ चाहिँ स्टेसन रहेछ।
कुछ नहीं।
हावा हाल्नु,
आउनु।
हावा लागेको मलाई त्यसमा लागेको
मेरो पछाडिको हावा राम्रोसँग पसेको थिएन,
ए सो गाइज अघिसम्म हाम्रो यो क्यामेरा झिमिक झिमिक गरिरहेको थियो क्या, लाइट नमिलेर उहाँले चाहिँ हेरिदिनु भयो।
लाइट कम भएर
ल क्यामेरा नचला मान्छेले अब यहाँ ठिक गरिदिनु भयो।
नै त्यो एक्सपोजरहरू बढाउने अलिअलि त थाहा छ मलाई धेरै।
अनि मलाई त्यति थाहा थिएन, अघि बनाउनु त बनाएको छु है, तर त्यस्तो ऊ आइरहेको छ क्या, अनि त्यही भएर चाहिँ
आइफोनमा नि मिल्छ नि त त्यसरी उयो गर्ने। म चलाइहाल्छु नि त फेरि, जाने नजाने नि चलाएर ट्राई गरिहाल्ने, भयो भने भयो, भएन भने अटोमा राखिदिने, अटोमेटिक भइहाल्छ।
अहिले चाहिँ ठिक छ है गाइज, यस्तो दामी आइरहेको छ। अहिले कस्तो राम्रो भयो हेर्नु है, राम्रो आएको छ।
रातिमा एक्सपोजर चाहिँ बढाउने,
मैले चाहिँ माइक यहाँ लाएर राखिरहेको छु होइन। बाइकमा चाहिँ अलिकति राम्रो काम गर्दैन नि त, अनि त्यही भएर माइक यहाँ लाएर राखेको छु, सजिलो हुन्छ नि त।
एङ्गल नि वाइड एङ्गल आउँदा तर के अरे यहाँनिर ठ्याक्क बोल्न मिल्छ नि त।
वाइड एङ्गलै छ, ठ्याक्कै त्यही भएर यहाँ राखेको क्या। अनि यो वाइन प्रोप पनि लगाएको छु। अनि जहाँसम्म लाग्छ मलाई साउन्ड राम्रै आएको छ।
आउनुपर्छ।
यहाँ एक टोली।
त्यो ग्लोबल टोली हो, हो त ग्लोबो उबर छ त्यो उबर ग्लोबो।
ए
यहाँ कारमा पनि छ एक दुईजना।
कारमा पनि?
कारमा पनि छ, राति धेरै चाहिँ कारमा पनि गर्छन्।
ए कारमा ठिक हुन्छ होला नि जाडोमा है।
राति त कारमा नि राम्रै हुन्छ।
सही
किन्दा ब्रोले चाहिँ कार किन्दा नि हुन्छ बाइकको सर्ने, सानो सानो थोत्रो थोत्रो कार किन्ने।
होइन, मैले बाइकै किन्ने हो, बाइक किन्ने हो।
उता
सो गाइज अब एकछिन अर्डर कुर्छौँ एकछिन होइन, अनि पछि भेटौँला, फेरि सुरु
अर्डर आए पछाडि हामी अर्डर लिएर
ग्लोबो जुन पनि हाल्ने हो क्या।
गर्छौँ। अर्डर आयो भने देखाउनु है दाइ।
घरमा ड्रप गरेकोसम्म भिडियो बनाएर त हाल्नु पर्छ।
म
ल ल आजको भिडियो चाहिँ अब कतिको कमाइ हुन्छ
कुन घरमा जान्छ
हजुर
साँझ 2-3 घन्टामा त्यो देखाउने छौँ। ल
यस्तो भिडियो।
आएन, पहिलो अर्डर आयो 6 रुपियाँ।
ल अर्डर आइसक्यो,
ल ए उठ्यो अब होइन अर्डर पिकअप होइन, अब वेट गर्ने, अब उहाँ स्क्रिनमा आउँछ,
अब दौडिने हो।
अर्डर रेडी हुनु पऱ्यो नि,
रेडी हुनु पऱ्यो अब।
ए यहीँबाट पो?
यहाँ अब उहाँले अब म्यागीले अर्डर रेडी गर्छ।
ए म्याकडोनल्डबाट अर्डर आयो।
यसमा खोल्ने।
ल गाइज हाम्रो अब ड्युटी सुरु भयो।
बोक्नु हानेको बोकेर झोलामा यसरी हाल्नु।
उता हिँड्न पऱ्यो नि त।
ए म हाल्छु।
ए म पुग्छु।
आफै हाल्नु।
तिमी हिँड्दै उता जाऊ त, त्यहाँ गएर बस त्यहाँ।
ल ल, हामी चाहिँ अर्डर लिएर अब हामी
ए खासै सबै ए एउटा मात्र छ उबर त।
आमादोरा पुग्दैछौँ।
अब यो सेतो चाहिँ नि रेडी हुँदै गरेको हो, देखाइदियो है म भन्छु।
ए माथि यहाँ चाहिँ अर्डर।
अब सेतो चाहिँ नि रेडी हुँदै गरेको हो, अनि हरियो चाहिँ नि रेडी भइसकेको।
ए भइसक्यो।
अर्डर रेडी भइसक्यो।
ल दाइ, म्याकडोनल्डमा छौँ अहिले हामी।
त्यो कम्प्लेन
ए अफ्रिका।
ओब्रिगादो ब्लगर। ल सी
ब्लगर कमाउँछु।
ल
Obrigado, amigo. Meu amigo.
Obrigado. Obrigado. Tchau. ल दाइ जाउँ। ल अर्डर उठायौँ हामी चाहिँ अब आमाद्वारा जाँदैछौँ यहाँदेखि।
ल बस,
ल ब्रदर।
ल म त अब आयो भने जान्छु, आएन भने यहीँ हिँड्छु।
हजुर ल अर्डर आयो भने चाहिँ जाने, नत्र यहीँ बस्ने। ल ब्रदर है।
म्याग्दीमा खासै अर्डरै छैन।
अहिले आउँछ है, झ्याप्पै हुन्छ होला।
ल है त। ल हामी चाहिँ अर्डर छोड्न लाग्यौँ।
स्टेप लाग्छ नि, स्टेप लाग्छ नि, यस्तो स्टेप।
हजुर अँ लगाएको छु दाइ। ल आमादोरा जाँदैछौँ है दाइ। खै म अगाडि देखाइदिन्छु है त।
अर्को अर्डर चाहिँ आयो, त्यो उठाउन अब क्यान्सल गरिदियो।
अर्को अर्डर पनि आयो होइन। ए लिस्बन पनि यतैबाट जान्छ होइन? अलि त्यो उसमा अलि डर लाग्यो क्या क्यामेरा अगाडि राख्न हाइवेमा।
अँ हाइवे अलिकति नराख्नु
क्यामेरा उडाइदियो भने त गाह्रो हुन्छ फेरि।
यता छेउमा नराख्ने पायो।
अँ अब हामी 3 मिनटमा पुग्छौँ।
यो बाटो त पुरै मलाई थाहा छ।
अँ नेपालीहरू खासै रहन्छ है।
छैन म एक्लै एक्लै राति यहाँ काम गर्ने।
अँ सो गाइज रमाइलो भइरहेछ, हल्का चिसो पनि लागिरहेछ होइन।
मान्छे चिन्ह देखाएको छ नि, त्यो मान्छे त्यहाँ हुन्छ है, यसो ख्याल गर्नु पर्यो।
अँ ए ल अर्डर लिएर घरमा आइपुगियो।
यसो
ओब्रिगादो।
पैसा नि आयो हेर, कसरी देखाइदिए
ए खै यता एकछिन हो।
ए गइहाल्छ यो, गइहाल्यो नि। के देखाउँछु यो आएको पैसा
ए यो 6 युरो 31 अहिलेको कमाइ।
अहिले कमाइ अहिलेको
सो अब चाहिँ फेरि हामी यहाँबाट निस्क्यौँ अर्डर दिएर। यो टोपी लाउनु मिल्छ कि नै यार? हल्का
मिल्छ। ल टोपी
अँ हल्का हाने जस्तो भयो लाउनु
त्यसै हुन्छ नि भाइ, त्यो त्यही त्यस्तो कपाल धान्दैन यहाँ, म बाइकमा त गाह्रो पर्छ नि। यहाँ त पुऱ्याउनु पर्छ गाडी, नत्र पछाडिकोले त हावाले उडाइदिन्छ यहाँ।
हुन्छ नि
अँ हुन्छ, मजाले मिल्छ त्यो टोपी हो, त्यो यो हो। ल ल ल भइहाल्यो।
बस।
ल भिडियो
तपाईँ पनि माइक लाउनुहुन्छ क्या दाइ? तपाईँ बोले आउँदैन जस्तो लागिरहेको छ मलाई।
हो र लाउने देऊ ए बोलेको हुन्छ।
चेप्नुहुन्छ? चेप्नुहुन्छ? चेप्ने भए चेप्नु, बोलेको आउँछ क्या, मजा आउँछ।
ल अस्ति लगाएको जस्तो।
अँ अँ अहिले चाहिँ दाइकोमा पनि हामीले उ लगायौँ।
ल बस।
चरौँ।
अँ अघि हामी आयौँ, अब अघि हाइवे पसेको थियौँ, अब सानो हाइवे गरेर हिँड्ने। अब यो बाटो सबै थाहा छ मलाई।
अँ
यो साइडमा गाडी चाहिँ बढी चल्छ नि त, लेफ्टबाट हाम्रोको।
अँ यतापट्टि गाडी आउँछ नि त।
हामी यहाँ राइट चलाउने छौँ।
अँ
हामी नेपालमा चाहिँ ड्राइभिङ लेफ्ट हुन्छ, यहाँ चाहिँ नि लेफ्ट ड्राइभिङ गरिन्छ, यहाँ चाहिँ राइट ड्राइभिङ गरिन्छ हामीहरूले। अघि हामी त्यहाँ घुम्दै पुरै घुमेर जानु पऱ्यो, यो वान वे हो क्या, पुरै घुमेर गएको अघि हामीहरू।
उतापट्टि होला है। अँ
रातो बत्तीमा रोक्नु पऱ्यो।
अब मान्छे भए पनि नभए पनि रोक्नु पऱ्यो है सिग्नलमा।
अँ रोक्नु पऱ्यो नि त। अँ सिग्नलमा म गाडीहरू आएको हुन्छ नि त, नत्र फेरि कहीँ ठोकिने डर हुन्छ नि त।
अँ
यहाँ नियम त्यही त। भोलि अब राति यस्तो हेरेर हेरेर हिँड्नुपर्छ। इन्डिकेटर बाले मैले लेफ्टको कहाँ जाने भनेर देखाएँ त्यही साथै।
अँ अहिले फेरि हामी कहाँ जाँदैछौँ दाइ?
अब हामी जहाँ अर्डर उठाएको थियौँ म्याकडोनल्ड्समा, अब वहीँ म्याकडोनल्ड्समा फेरि अर्डर कुर्ने हो।
अँ ए फेरि त्यही जाने?
अँ वहीँ जाने, अब फेरि वहाँ अर्डर भयो भने फेरि हिँड्ने हो।
अँ
त एउटा अर्डर मैले समातिसकेको छु,
ए अँ
के अरे ग्लोबोको। अघि हामीले उबरको हानेको, अहिले ग्लोबोको छ अर्डर।
अँ
अब अहिले गएर फेरि त्यही अब रेडी, त्यो कति 5 मिनटमा रेडी देखाएको छ मलाई।
अँ
अब फेरि रेडी भएपछि त्यो ग्लोबोको फेरि यतै। अब अघि हामी आमोदर आयौँ भने अब दमैया, अब यो अर्डर चाहिँ दमैयाको हो।
ए
यो बाटोमा झन् ठुल्ठुलो मान्छे बस्छन्, यो बाटोमा झन् ठुल्ठुलो मान्छे बस्छन् भनेको के।
हजुर। ए यतापट्टि,
यो कब्रिस्तान हो,
ए माथिको,
यो माथिको यहाँ मान्छेलाई गर्ने।
यो तल के हो त यो?
यो अफिस यहाँ पुरै अफिस छ फेरि, यो जतै हाइटेक छ नि ठुल्ठुलो अफिसहरू सबै यता। यो त्यो कन्टिनेन्ट भयो, ठुलो खाले कन्टिनेन्ट। अनि त्यो यहाँ चाहिँ जति नै अफिसहरू छन् यहाँ ठुल्ठुलो अफिसहरू सबै छ यहाँ दिन्छ त्यो।
कन्टेनर, ठुलो कन्टेनर हो क्या हो?
यो ठुलो कन्टेनर यहाँको। ए ए म्याकडोनल्ड्स आइसक्यो हामीहरू।
पुगिसक्यो त होइन? पुगिसक्यौँ होइन?
पुगिसक्यो।
ए
यो भित्रीबाट आएको थियो हामीहरू अघि हाइवे भयो।
उता आमाद्वारा पुगेर नै यहाँ फर्किसक्यौँ हामी अहिले।
यो रेडी अर्डर छ, त्यो पनि हान
अब फेरि यहाँ एउटा अर्डर छ है, यो उठाएर जान्छौँ।
ग्लोबो ऊ छ कि छैन
दिपक जानुभयो कि के गर्नुभयो?
हेरौँ है पहिला, छ कि छैन। होइन अर्डर पायो होला उसले नि।
जानुभयो जस्तो
हेर यो ग्लोबोको अर्डर भन्नु,
है।
यो नम्बर हुन्छ यहाँ ग्लोबो, यो उबरको भयो ग्लोबोको। ओके
Bom dia.
Bom dia obrigado। ल ल हिँड जाम,
ल फेरि हामी एउटा अर्डर उठाइसक्यौँ, अब चाहिँ फेरि निस्क्यौँ हामी।
स्टार्ट कन्टिन्यू।
10 मिनट होइन,
6 किलोमिटर। के अरेको?
10 मिनट होइन।
10 मिनट
ल फेरि गयौँ है हामी
फेरि गयौँ। ल अब ग्लोबोको अर्डर लिएर, ग्लोबोको अघि उबरको थियो, अहिले ग्लोबोको।
ग्लोबोको यो चाहिँ। ए
यो चाहिँ दमैया भयो यो।
सही बनाएर रहेछ त्यहाँनिर चोक
यो A5 highway, हामी म सुरुमा पसेको थियौँ बाटो माथि A5 highway यो।
माथिको। प्लास्टिक गाउँ रहेछ त यहाँ त।
गाउँ यो तल यो ट्रेन जाने बाटो आमोदरा स्टेसन आउन लागिसक्यो अब।
प्लास्टिक गाउँ यहाँ त। खोज्दैला यार, डर लाग्छ यार यिनीहरू देखेर त।
होइन यस्तै भिडभाडमा केही गर्दैन, एक्लै हिँड्छ नि। यदि यस्तै भिडभाडमा केही गर्दैन उनले, यिनीहरूसँग डरायो भने एक्लै हिँड्दाखेरि हिँड्नुहुन्छ नि, एक्लै आफूसँग जोत्न सक्नु पऱ्यो तिनीहरूसँग।
ए ओके।
यो हो कि घर, मलाई थाहा भइसक्यो घर।
पुग्यौँ है नि त डेस्टिनेसनमा, लोकेसनमा पुग्यौँ अब
यो हो, यही घर 53 हो खै झर त यही हो।
हो। ए ल ओके,
53
ल हामी चाहिँ अर्डर लिएर पुग्यौँ।
म दिएर आउँछु।
दाइले अर्डर दिएर आउनुहुन्छ, म चाहिँ यहाँ झोला बोकेर बस्छु।
1B
मैले चाहिँ चिसो लागेर होइन, मैले यो ऊ नै लगाएको होइन, टोपी नै लगाएर हेलमेट माथि लगाइदिइरहेको थिएँ। एकदमै चिसो छ क्या, हावा यस्तो चलिदिन्छ, बबाल चलिदिन्छ क्या। भयो दाइ?
भयो। बाटो यहाँ जाम जोडिएको छ। यो यो मिलिटार हो कि।
ए त दामी रहेछ त बाटो।
अघि हामी यसो माथि गयौँ, सिधै आएर होइन, यसो माथि गएको होइन, यसो माथि गएर त्यहाँबाट दिएको।
यहीँ गएको थियौँ है अघि।
अब हामी यसै आएको थियौँ, यो बाटो सबै जोडिएछ क्या।
ए हजुर।
यो क्यास अर्डर हो क्या, यो हामीले चाहिँ नि त्यो कस्टमरसँग पैसा लिनुपर्छ क्या।
ए
यो कति रुपियाँ लेखेको छ यहाँ, 17 रुपियाँ। यो बर्गर किङबाट चाहिँ नि ग्लोबो अर्डर आएको, ग्लोबोमा क्यास अर्डर हुन्छ।
ए
अनि यो चाहिँ नि हजुरको 17 रुपियाँ 74 पैसा उठाउनु पर्छ हामीले।
ए
त हामीले राति सितिमिति क्यास अर्डर उठाउँदैनौँ। अनि यो आमोदर साइडको हो, त्यही हामी त्यहाँको अर्डर उठाउँदैन राति।
ए 17 युरो।
यहाँ 76 बजे यो आमोदर होइन रहेछ, यो लिन्डा भिलाको रहेछ।
ए
टाइम कति भयो? एक, अहिले यो त बन्द भइसकेको छ अहिले, यो बर्गर किङ 1 बजी बन्द हुन्छ। यो चाहिँ नि यो तिम्रो सिस्टम अन गर्यो होला, त्यही भएर यो चाहिँ नि यो हामी राति चाहिँ नि क्यास अर्डर उठाउँदैनौँ, त्यही भएर। किन अब कुनै कुनै मान्छे पैसा दिँदैन हामीलाई, नदिएपछि हामीले कसरी त्यो उठायो भने फेरि नदिएपछि आफ्नो खोलीबाट जानु पऱ्यो। त्यही भएर राति चाहिँ क्यास अर्डर उठाउँदैनौँ।
ओहो, कता कता पुगेर आउनुभयो तपाईँ?
मैले एउटा अर्डर पाएको थिएँ।
दुईवटा।
कहाँ?
दुईवटा।
दुइटै कहाँ पुग्नु हो?
दुइटै यहाँ कार्नसी नजिक नजिक छोटो छोटो पाएँ मैले चाहिँ।
ए न
ठिकै छ, चिसोमा राम्रै छ, टाढो जानु पऱ्यो सानो सानो।
हो, हामी त आमाद्वारा पुगेर आयौँ है त दुईचोटि।
3 दिन रुपियाँ 3 दिनको।
नै 2.5 2.5 र 2.60 त्यस्तो
म बोलोमा कति पाएको अहिले?
ए
छैन खासै। म त राति आउन्न कि खासै, आज यसो रमाइलो हुन्छ भनेर आएको तिनजना।
हो,
यो 688को रहेछ।
सही हो। ल सो गाइस चाहिँ 1:29 भइसक्यो रातिको है, हामी अर्डर गरिरहेछौँ।
कल मैं एक ऑर्डर घर में चले गया, ऑर्डर नहीं मिला, घर चले गया। कल भी आया था मैं, फ्राइडे सैटरडे ज़्यादा से आता हूँ।
मैं भी तो कल एक ऑर्डर मिला, चल रहा हूँ।
आपको मिला ना कल? मेरे को एक भी नहीं मिला, मैं चले गया।
हाँ, चल रहा हूँ, चला जाऊंगा अभी। इस समय पे एक ऑर्डर मिल गया।
वो बबन नहीं आया जो।
कौन सा?
एक भी नहीं मिला।
आज मिला, बट 2 आवर्स नो।
अभी नहीं, मतलब 12 से नहीं मिला।
हाँ।
12 से नहीं।
स्कुटी लिने अनि भ्लग पनि सुरु गर्ने है। दिनमा यति कमाइ भयो गाइज आज, भन्दै देखाउँदै गर्नुपर्छ पहिले बिस्तारै। मलाई त जाडो लाएर यो टोपी नै लगाइदिएन कि, यो पुरै हान्दिएको नि त। अनि दाइले पनि माइक लगाइदिएको क्या, म बोले मात्रै सुनिन्छ अनि दाइ बोले त केही नसुनिने यसमा भिडियोमा।
दाइ बेला
अनि त्यो माइक दुइटा लगाइदिएको आफ्नो नि, त्यही भएर।
दाइको नि यसो पोइन्ट अफ भ्यू आउने हो नि त, ओपिनियन के छ कामको बारेमा।
सो
रमाइलो छ, पैसा अलि राम्रो हुने भए त अझ राम्रो थियो। पहिला पहिला ठिकै थियो, अहिले मान्छे पनि धेरै छ अनि अर्डर नि कम छ।
मान्छे धेरै छ नि त अहिले,
पोर्चुगलमा खासै धेरै पैसा छैन मान्छेसँग।
तर यो आफ्नो काम हुन्छ तर सजिलो है आफ्नो काम।
काम चाहिँ सजिलो हुन्छ। यो चाहिँ 15 घन्टा 12 जति गरे पनि थाक्दैन, बसिरहने स्कुटरमा खुर्रो चलाउने हो, त्यो उभिरहनु परेन अनि प्रेसर हुन्न।
कति लगभग कति हुन्छ तपाईँको दिनमा कमाइ जति? भन्नु त आज जनता जान्न चाहन्छन्,
दिनमा अब इन्कम रिभिल है क्या, एभरेजमा 50 60 60 भनौँ न अहिले।
जनता जान्न चाहन्छन्। भइगयो त, त्यति भयो त भइगयो त, हाम्रै हुँदैन अनि हामी काम गरेर अनि 50-60 हुँदो रहेछ है गाइस।
खर्च नि हुन्छ, बाहिर डुलिरहन्छ, फेरि कफी खाइन्छ, खाजा खाइन्छ, पैसाहरू धेरै अलि सिद्धिन्छ डुलिँदाखेरि।
ठिकै हो 50-60।
मन लाग्यो गरेँ, कहिले गरेन, कहिले पानी पर्छ घरै बस्यो, कहिले जाडो भयो घरै बस्यो, कहिले अल्छी लाग्यो घर बस्यो, कहिले उसले बोलायो घर बस्यो। त्यो चाहिँ आनन्द हो। अब हामी जागिर खान काम गर्न गयो भने झ्याउ लाग्छ क्या, छुट्टी मिल्दैन।
छुट्टी मिल्दैन भन्ने टाइममा,
अनि टाइम टु टाइम ट्याक्क 9 बजे 10 बजे पुग्नु पऱ्यो भन्ने हुन्छ। अब हाम्रो त कुनै दिन 9 बजे सुरु, कुनै दिन 12-1 बजे नि सुरु, कुनै दिन ढिलो चाँडो। अनि
त्यही भएर त गाह्रो छ अर्काको काममा, आफ्नो काम भयो भने चाहिँ यही हो सजिलो।
ल
कफी पिउन लागेका छौँ हामी चाहिँ, चिसो छ नि त एकदमै।
के भन्ने
जैसे कि
दिएछ।
ओब्रिगादो। ल उतै जाऊँ, चिनिने भएन।
ओब्रिगादो।
चेस देखाइदिनु चेस जाऊँ।
रातिको 2 बजे कफी भनेपछि राति निद्रा लाग्छ त आज,
कडक रहेछ।
अँ दामी छ यहाँ।
कडक रहेछ। भिडियोहरू बनाइदिउँ त।
ल
अब यता
चढेको
भइसक्यो नि त।
आराम से त्यो डिङ्स चाहिँ मजाले उठाउनु।
अर्डर ड्यामेज नहानौँ है फेरि। के अरे
रेडी छु, रेडी छु अब।
अर्डर ड्यामेज हान्यो भने खिम्बराले फेरि पैसा तिर्नुपर्छ अरे।
चढौँ ए प्याक गर्नु।
चढौँ चढौँ
अरे भाइ किधर दिखाई नहीं दिया?
ल सेक्सी।
अब हमारा ब्लॉगर बाकी है ना, आज ब्लॉग बना रहा है आप लोग।
ल धन्यवाद, धन्यवाद ब्रदर।
ल सी you Hamram.
अभी आ गया।
सो गाइस यो अब फेरि हामी अर्डर उठाएर हिँडिसक्यौँ होइन अर्को अर्डरको लागि। यो के हो दाइ, लास्ट अर्डर हो कि के हो?
होइन, अब हानिन्छ, अब हेरौँ, अब आए पाए भने बस्ने हो, पाएन भने घर चाहिँ जाने। अब
2 पनि बज्यो होइन।
2 बज्यो, अब कहिले यहीँ हो।
अनि
अब अर्डर त्यसमा 5, 10, 7, 10-15 मिनट कुरौँला, पायो भने हिँड्ला, न त अब घरतिर गएर सुत्ने।
ए ल ओके गाइज, सो हामी दिइरहेछौँ अर्डरहरू टन्नै, रमाइलो पनि भइरहेछ, चिसो पनि लागिरहेछ, त्यही हो रमाइलो भइरहेछ गाइज।
अघि आमोदरा गयौँ, अनि त्यसपछि दमैया गयौँ। अब यो अल्फा ग्रिडको अर्डर हो है यो। अब यो आमोदरा फर्स्ट, त्यसपछि दमैया, अहिलेको चाहिँ नि अल्फा ग्रिडको अर्डर हो। ल ओके है।
ल फेरि हामी नेक्स्ट अर्डरको लागि निस्क्यौँ है त। कताबाट? यो चाहिँ हाम्रो फोर्थ अर्डर, अब यसलाई हामीलाई पुऱ्याउन जाँदैछौँ।
हाइवे पछाडि हेर्न ल।
2.4 किलोमिटर।
सो गाइज आजको भिडियो यति नै। कस्तो लाग्यो आजको भिडियो?
अब सोचेर
एकदम राम्रो, रमाइलो भयो, भेटघाट भयो।
तपाईँ त
अब
म चाहिँ राति खासै काम गर्दिनँ, अनि यसो आज हाम्रो खेमब्रोसँग घुमघाम पनि हुन्छ भनेर आएको हो, त्यही नै हो।
बहुत दिनको बाद। हाँ बोलो साहब, क्या हाल है? हाँ, मैं अभी घर थोड़ा सा काम है, बाहर
निन्द्रा लाग्न लाग्यो अब चाहिँ, अब
अब
था,
हामी घर हिँड्छौँ, 3
चाहिँ निद्रा लाग्न थाल्यो, 3 बजिसक्यो होइन,
घर जा रहा।
बजिसक्यो।
बसिरहेको छौँ, दाइ रेडी हुँदैछ।
बस्न अब गफ हानेर बसे हो, रमाइलो भएको थियो।
आपका क्या
कफी सफी नि खाइयो, 2-3 कप भइसक्यो मेरो।
राति निद्रा लाग्दैन।
कितना का टाइम थियो?
कति ट्रिप हान्यौँ भन्नु त आज?
आज हामीले चाहिँ नि 1 2 3 4 ट्रिप हान्यौँ, 4 ट्रिप हान्यौँ।
4 ट्रिप हान्यौँ है। लगभग।
अनि तिनवटा चाहिँ नि क्यासको अर्डर क्यान्सल गऱ्यौँ, अनि अझ एउटा उबर क्यान्सल गऱ्यौँ। उबरको अलिकति एरिया ठिक नभएर उबरको पनि अर्डर क्यान्सल गरिदियौँ हामीले। अब हामी आजको रातिको काम भ्याएर अब बिहान 3 बज्न लागेको छ।
लगभग कति कमाइयो आज भन्नु त?
आज हामीले 20 रुपियाँ कमाइएर जाँदैछौँ।
3 घन्टामा होइन?
3 घन्टामा 20 रुपियाँ कमाइयो। अझै कमाउनु थियो, अझै एउटा अर्डर क्यान्सल गरेको, क्यास अर्डर हाने भए अझै हुन्थ्यो।
6 रुपियाँ 7 रुपियाँको अर्डर।
7 रुपियाँको अर्डर थियो, अहिले क्यान्सल गऱ्यौँ।
7 रुपियाँ
ल यही हाम्रो अब आजको हाम्रो खेम भाइको भिडियो ब्लग यहीँ बन्द गर्न जाँदैछ भाइले।
यात्रा।
ल फेरि पनि अब कुनै दिन अब राति गरौँला। अब हामी त फुर्सद हुन्छ, भाइलाई फुर्सद हुनु पऱ्यो, अब दिनमा गरौँला है।
बाइकमा बोल्दै गयो भयो त भनेको कुरा गर्दा
ल ओके बाई, thank you.
ल धन्यवाद, धन्यवाद सबैजनालाई।
इन्डिङ बाइकमै गर्दा नि भयो।
अब हामी चाहिँ घर जान लाग्यो होइन, लामो भयो भिडियो पनि, झोला अझै बोकिरहेको छु।
दाइ पिसाब जाने? ओ दाइ कहाँ हिँड्यो?
अनि त्यही हो, रमाइलो भयो। मलाई चाहिँ हल्का चिसो चाहिँ लागिरहेको छ, यो हेलमेटबाट अलिक पस्दो रहेछ क्या, यो यसरी लगाउँदा पनि लगभग पस्दो रहेछ हावा, अनि त्यही भएर चाहिँ हल्का चिसो चाहिँ लागिरहेको थियो, तर रमाइलो भयो मलाई होइन, रमाइलो लाग्यो। अनि केही सिक्न पनि पाइन्छ भनेर चाहिँ यसरी हिँडेको। फेरि हामी नेक्स्ट टाइम फेरि राइड गर्नेछौँ है त। आजलाई यति नै, बाई बाई, गुड नाइट सबैजनालाई। गुड नाइट होइन, गुड मर्निङ सबैजनालाई।